हाम्रो चाहिँ थम्सअप छ, यो गर्नै पर्थ्यो। जे भइराखेको छ यसको विकल्प थिएन, यसलाई ठिक दिशातर्फ परिणामसम्म पुर्याउँ। केही मान्छेले बालेन शाह भएन भनेका होलान्, समग्रमा त बालेन शाह बालेन शाह बालेन शाह त भनेकै छन् त, भन्दा रहेछन् नि त मान्छेले। हर्क साम्पाङको मुखमा महिनावारी भएको प्याड कोचिदिनुपर्छ भने के हो? रिस उठेको मलाई पनि रिस उठ्छ हर्क साम्पाङसँग, तर भन्ने कायदा मिल्यो या? यो देखेर म अत्यन्त स्तब्ध हुन्छु क्या। जे भइराखेको छ यसलाई परिणाममा पुर्याइयो भनेदेखि मलाई लाग्छ यो युगान्तकारी कुरा हाम्रो देशको इतिहासले प्राप्त गर्दैछ। यो फोहोर त हामीले पन्चाउनै पर्थ्यो, युगान्तकारी कुरा हो नि यो। त्यही काम भइरहेछ अहिले। सरकारले अध्यादेश सिफारिस गर्यो, राष्ट्रपतिले सदर गरिदिए, अब त्यो एक्सनमा जान्छ, सिद्धियो कुरा। झापाकै हेरौँ न, तीनचोटि प्रधानमन्त्री भएको चुनाव क्षेत्रमा चाहिँ प्रशस्त सुकुम्बासीहरू सबैलाई सेतो कागज दिएको रहेछ अरे। अहिले मात्रै थाहा पाए उनीहरूले कि यो चाहिँ नक्कली कागजपत्र हो भनेर, नक्कली लालपुर्जा ल हेर।
नक्कली लाल पूर्जा दिएको रहेछ।
अब बालेन शाह त आफ्नो यात्रामा त अविचलित छन्, त्यसको पछिल्लो संस्करण यो हो। तिमीहरूलाई लाज लाग्नुपर्ने नि, जनतालाई जुन दुःख तिमी पश्चाताप गर्नुपर्ने तिमीहरूले।
थप शक्तिशाली भएका हुन् बालेन यो अध्यादेश जारी भयो।
के हो त्यो शक्तिशाली भनेको के हो त्यही मैले बुझिनँ।
एक झड्कामा 1200-1500 को राजनीतिक नियुक्तिवालाहरूको जागिर गयो
एक झड्कामा दुई तिहाई आयो होइन, अनि जनमत अनुसारको हो नि।
आयो।
तिनीहरूले विचार गर्नुपर्ने, नैतिकताको आधारमा डे वानमै राजीनामा दिनुपर्ने। तिनीहरू पो शक्तिहीन हुन् त, नैतिकहीन तिनीहरू। काठमाडौँ महानगरपालिकाको कार्यालय अहिले पनि छैन, अहिले पनि उसको कार्यालय छैन। हेर्दा हेर्दै काठमाडौँ बन्न थालेको अनुभूति हुन थाल्यो, सफाइ हुन थाल्यो। कर्मचारी त तिनै हुन् नि त, बेइमानहरू सुतेर बस्दा। अहिले जुन आहत पीडित भएको सुकुम्बासीले यिनीहरूले चाहिँ आत्महत्या गर्नुपर्ने मैले देख्दा। तिमीहरूको हेडक्वार्टर हो यस्तो गलत गर्ने। भक्तपुरले पनि सुकुम्बासीलाई टिक ढिम्की नै नदिएको अरे, यही कुरा ललितपुरले पनि अरे, अनि काठमाडौँमै चाहिँ यो फोहोर कहाँबाट आयो त? अब यो चोट त बालेन शाहलाई मेयर हुँदाखेरि नै थाहा थियो, उनले चाहिँ यसमा अनेक पटक चाहिँ हात हाल्न खोजेका थिए। हर्क साम्पाङले मिलाएन होला कायदा कानुन, त्यसको मुखमा फोहोर लगेर कोचिदिउँ भन्न कसरी सकिन्छ गाँठे? भोलि त उनीहरूको पनि नियति त्यही हुन्छ नि त, पर्खेर हेर्न सक्नुपर्छ। प्रदर्शनी मार्गको त्यो टेन्ट छैन हो, त्यो पनि हटाउने भनेर अहिले म यहाँ देखिरहेको थिएँ। युनिभर्सिटीको 5200 मध्ये 2500 रोपनी चाहिँ हत्याइसकेको स्थिति छ। त यसलाई त सुधार गर्नु आवश्यक थियो नि त, एउटा मास्टर प्लान नै चाहिन्थ्यो यसमा। अब अहिले भनिरहेछन् नि त, हामीले चुपचाप घन्टी छाप गऱ्यौँ, आज परिणाम भेट्यौँ भनिरहेछन्। आफै पश्चाताप गर्दैछन्। कोही प्रधानमन्त्रीलाई कुट्छु भन्दैछन्, कोही कुटाउँछु भन्दैछन्, कोही मुख छोड्दैछन्, कोही छाडा बोल्दैछन्। हामी समय पनि त्यो फोहोर आइपुगेको छ।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, भट्टाभट विधेयकहरू पारित भए, राष्ट्रपतिले रोक्नुपर्छ भन्ने प्रतिपक्षको कुरा थियो, तर राष्ट्रपति यसमा प्रतिपक्षको कुरा नसुनेर सरकारलाई नै सघाउने भूमिकामा देखा पर्नुभयो। यो राष्ट्रपतिले जसरी विधेयक अगाडि ल्याउनु भयो, पारित गर्नुभयो, यो सकारात्मक कुरा हो या उहाँ यो सरकारसँग बढी त्रसित हुनुभयो, कि बाध्यता हो, के हो डाक्टर साहब?
अब यहाँ यिनीहरूले यो गरे, घानमा हामी पर्दै गयौँ क्या। हामीले आफूलाई लागेको कुरा प्रो एन्ड कन्सको आधारमा यो कुरा भन्यौँ। अब यी भक्तहरूले चाहिँ हामीलाई नै लखेट त्यही गरेको देख्दाखेरि चाहिँ अब यस्तो कुरामा बोल्ने कि नबोल्ने भन्ने चाहिँ लागेकै छ। जहाँसम्म राष्ट्रपतिको कुरा छ, उनलाई त सदर गर्नुको विकल्पै के थिएन नि, उनीसँग त कुनै संवैधानिक अधिकारै थिएन, केही नै थिएन। तर यिनीहरूले चाहिँ धाकधम्की लगाएर तुरुन्त जारी गर, होइन भने तँलाई महाभियोग लगाउँछौँ भनेपछि त राष्ट्रपतिलाई पनि हप्काएर थर्काएर कुनै देशको संवैधानिक व्यवस्थाको संवैधानिक बन्दोबस्त हुन सक्ने हुन्छ र। त्यसकारण मैले के भनेको थिएँ भने जुन दिन यो जेनजी विस्फोट भयो त्यही दिन तिमीहरू यो सबैलाई आउट गरेर आफ्नो अनुकूलको मान्छे राष्ट्रपति राख, प्रधान सेनापति राख, महानिरीक्षक राख, न्यायाधीश राख, सबै कुरा जे जे गर्न मन छ त्यो कुरा गर भन्ने सात सूत्र मैले दिएको थिएँ त्यो बेला। उनीहरू यही संविधानमा उभिए। यो संविधानमा उभिएपछि त यो संविधानको मर्मधर्म त परिपालन गर्नु परिहाल्यो नि जम्मैले। त्यहाँ सदन छ, यहाँ चाहिँ अध्यादेशको कुरा भयो, त्यहाँ राष्ट्रिय सभा छ, त्यसको पनि गरिमाको कुरा आउने होला भोलि। राष्ट्रपति संवैधानिक भए पनि उनका पनि कतिपय अवशिष्ट अधिकारहरू हुन्छन्, तर यो परिदृश्य पनि यहाँ चाहिँ देखाउन नपाइने भयो र एउटै जय जयकारको आवाजमा हामीले होमा हो मिलाउनु पर्ने भयो। अब त्यो त गर्न सकिँदैन नि। त्यसकारण यो चाहिँ एउटा दुःख लाग्दो विषय भयो। अन्यथा देशमा राज्यले चाहेको कुरालाई कसैले पनि रोक्न सक्ने भन्ने त सम्भावनै हुँदैन नि। राष्ट्रपतिको त्यसमा कुनै संवैधानिक अधिकारै छैन। त्यो त खालि एउटा ट्युटोरियल हेड मात्रै हो। राष्ट्रपति भनेको तलबाट जे आउँछ त्यसलाई सही गरिदिने, बढीमा उसले पुनर्विचार गर भन्न सक्ला, त्यो संवैधानिक अधिकार पनि उसले प्रयोग गर्न नपाउनु त अहिलेको अहिले होइन भने तँलाई निकालिहाल्छौँ भनेर अर्को राष्ट्रपति पनि पो खडा गरिसके। यो प्रविधि चाहिँ उचित छैन। होइन भने राष्ट्रपतिले त्योभन्दा अर्को गर्न सक्ने अवस्थै थिएन, त्यही कुरा गरे। खालि केही यसबाट भयो भने राष्ट्रपति पदको दुर्नाम भयो, त्यसलाई खुइल्याउने कुरा भयो। यो संविधानमाथिको प्रहार भन्ने बाहेक यसको कुनै अर्को अर्थ हुँदैन। यो चाहिँ दुःख लाग्दो कुरा भयो। हामी घानमा पऱ्यौँ, उल्टो जय जयकार गरिदिनु पर्ने रे हामीले, जय जय गरेर क्या दाहिने अलि पनि अलिकति पनि कमा फुल स्टप पनि गर्न नपाउने, बस जय जयकार गर्नु त्यति। त्यसकारण यो प्रवृत्ति ठिक छैन। गाली गलौज गर्ने, मुख छोड्ने, छाडा बोल्ने, दारा किट्ने, यो ठिक छैन प्रवृत्ति। यसमा चाहिँ मलाई अलिकति बढी चिन्ता छ। होइन भने राष्ट्रपतिले अध्यादेश रोक्ने भन्ने कुनै कुरै थिएन, त्यो उनको संवैधानिक अधिकार नै होइन। उनले त्यसलाई परिपक्व हुन 24 घन्टा पनि पर्खिन नपाइने, त्यहाँ के रहेछ कसो रहेछ भने हेर्न पनि नपाइने। हिजो राजाले त सर्वोच्च पनि पठाउँथे, नागरिकता विधेयकमा त्यही गरे पटक पटक। शेरबहादुरले मध्यावधि घोषणा गर्दाखेरि सोधेर पठाए सर्वोच्चलाई, ठिक छ सरकार भन्यो, अनि चाहिँ हाउस विघटन गरिदिए। त्यो देखिरहेछौँ नि हामी। त्यस कारणले संवैधानिक अधिकार कसैले पनि प्रयोग गर्न पाउँछ। त्यो गर्दा गाली गलौज गर्नु चिन्ताको कुरा हो। बौद्धिक समीक्षकहरूले पनि प्रो एन्ड कन्सबाट विभिन्न जोडकोणबाट आफ्ना धारणाहरू राख्छन्, तर यहाँ चाहिँ जय जयकारको प्रवृत्ति हाबी भयो। यो एउटा चाहिँ चिन्ताको विषय भयो। अन्यथा सरकारले अध्यादेश सिफारिस गर्यो, राष्ट्रपतिले सदर गरिदिए, अब त्यो एक्सनमा जान्छ, सिद्धियो कुरा।
अब यो एक्सनमा जाने कुराले या अध्यादेश जारी हुने कुराले चाहिँ बालेनलाई झनै शक्तिशाली बनायो भन्ने खालको कुरा पनि छ। थप शक्तिशाली भएका हुन् बालेन यो अध्यादेश जारी भयो।
के हो त्यो शक्तिशाली भनेको के हो त्यही मैले बुझिनँ। संवैधानिक प्रक्रिया अन्तर्गत प्रधानमन्त्री यो सब गरिराखेका छन्। यो वेस्ट मिनिस्टरियल सिस्टममा प्रधानमन्त्री आफै शक्तिशाली हुन्छ, बाँकी सबै सहयोगी मात्रै हुन्। त्यो अनुसार उनी अगाडि बढिरहेका छन्। शक्तिशाली र शक्तिहीन भन्ने विषय नै यहाँ कहाँ छ र? हाम्रो मनोविज्ञान मात्रै त्यस्तो हो। मिडिया पनि त शक्तिशाली नै हुन्छ, मिडियाको पावर हुँदैन, बौद्धिकको पावर हुँदैन। अस्ति मैले चाहिँ त्यो इन्टरनेसनल एयरपोर्टको चाहिँ सोसियल मिडियाको फोटो राखेको, लुक डक्टर केसीज पावर भन्थ्यो एउटाले, मेरो पनि पावर छ, अनि प्रधानमन्त्रीको पावर भइहाल्छ नि। गोर्खा त्यसै मनोगत कुराहरू गरेर हिँड्छ क्या। प्रधानमन्त्री आफै शक्तिशाली पद हो, जे पनि गर्न सक्छ। ऊ हेरौँ त पाकिस्तानमा 100 सिट ल्याएको सबभन्दा ठुलो पार्टी हो इमरान खान, लगेर कोचिदिएको छ जेलमा। राज्यको अगाडि कसको के लाग्छ? राज्य आफै शक्तिशाली निकाय हो, त्यसको अगुवा प्रधानमन्त्री हो। यो केही पनि भएको छैन, आफ्नो हिसाबले प्रधानमन्त्री चलिरहेछन्। यति हो, विगतका प्रधानमन्त्रीहरूले गलत हिसाबले र आफ्नो हिसाबले चलेको हुनाले शक्तिहीन हुन् कि भने जस्तो हामीलाई लागेको मात्रै हो। तिनीहरू पनि शक्तिशाली नै थिए। साला साली छोरी बुहारी स्वास्नीलाई पनि राष्ट्रपति बनाउँदै हिँड्ने त्यो चाहिँ शक्तिशाली होइन। जसलाई पाए त्यसलाई आइजी बनाउँथे, जसलाई पाए त्यसलाई न्यायाधीश बनाउँथे। कहाँ शक्तिहीन छ त प्रधानमन्त्री? अहिलेकाले पनि गरिरहेछन्। खालि हामीलाई नयाँ एउटा नेतृत्व एडजस्ट गर्न, डाइजेस्ट गर्न चाहिँ गाह्रो भएको छ, त्यति हो। एउटा फुचे केटो हिजोको मेयर रातोरात 2/3 लिएर प्रधानमन्त्री भयो, जथाभावी गरेर हिँड्छ, 1200 जना लाउरे हटाइदियो, शक्तिशाली भयो क्या भन्ने लागेको हामीलाई। कहाँ शक्तिहीन छ त प्रधानमन्त्री? जहिले पनि शक्तिशाली हो प्रधानमन्त्री।
डाक्टर साहब, एक झड्कामा 1200-1500 को राजनीतिक नियुक्तिवालाहरूको जागिर गयो, यसलाई कसरी लिनुहुन्छ?
त्यो त अब जनमत त्यस्तो आयो नि त, एक झड्कामा 2/3 आयो होइन, अनि जनमत अनुसारको हो नि।
आयो।
तिनीहरूले विचार गर्नुपर्ने, नैतिकताको आधारमा डे वानमै राजीनामा दिनुपर्ने। तिनीहरू पो शक्तिहीन हुन् त, नैतिकहीन तिनीहरू। त्यहाँ थियो गल्ती। बारम्बार वार्न गर्यो रासोपाले, तिमीहरू हट, तिमीहरूलाई हामी हटाउँछौँ भन्दा पनि उनीहरू जब्बर भएर बसे। हेर्नु त ती मान्छे कस्ता थिए, नियुक्त हुन लायक एकजना मान्छे थिएन त्यहाँ। अब त्यस्ता फोहोरीलाई कसले राख्छ? त्यस कारणले तिनीहरूको अनैतिक एउटा ताको बाई प्रोडक्ट हो यो। एक त आफूहरू अयोग्य थिए, नालायक थिए, एक दुई प्रपञ्च गरेर नियुक्त भएका थिए, व्यभिचार गरेर पैसा खाएर नियुक्त गरेका थिए। त्यही हो नि जम्मैको कुरा। दलालहरू, नेताका हुक्केहरू, बैठकेहरू, चुनाव हारेका दुम्बाहरू, त्यस्ता मान्छे थिए नि त त्यहाँ। मोरल्ली तिनीहरूले आफै पदबाट राजीनामा दियो। सरकार बदलियो नि, जनमत बदलियो नि त। लोकतन्त्र भन्ने अनि अलोकतान्त्रिक आचरण गर्ने त्यो मिल्छ र भने त्यहाँ गलत थियो नि त। त्यसपछि सरकारले आफ्नो रूप देखायो, त्यति हो नि कुरा।
त्यसको पछाडि जनता छ। अब अहिले भनिरहेछन् नि त, हामीले चुपचाप घन्टी छाप गऱ्यौँ, आज परिणाम भेट्यौँ भनिरहेछन्। आफै पश्चाताप गर्दैछन्। कोही प्रधानमन्त्रीलाई कुट्छु भन्दैछन्, कोही कुटाउँछु भन्दैछन्, कोही मुख छोड्दैछन्, कोही छाडा बोल्दैछन्। हामी समय पनि त्यो फोहोर आइपुगेको छ। हामीले त एउटा सदाशयताले भनेको, द्वन्द्वबाट हामी विकास गर्न सक्दैनौँ, द्वन्द्व राम्रो कुरा होइन। त्यसमा त उनीहरू मुख छोड्दैछन्। भोलि त उनीहरूको पनि नियति त्यही हुन्छ नि त, पर्खेर हेर्न सक्नुपर्छ, बाँच्नुपर्छ, सबै कुरा देखिन्छ भन्छन् नि। केही भएको छैन, हामीलाई असहज भएको मात्रै हो, केही पनि भएको छैन मैले देख्दा।
यो बस्ती जसरी सुकुम्बासी बस्ती खाली गराउने र खोला किनारका संरचनाहरू जसले मिचेर सार्वजनिक सम्पत्ति मिचेर यी कामहरू गरे, यी सबै हटाउने सिलसिलामा काठमाडौँमा लगायत देशका विभिन्न क्षेत्रमा जसरी यो डोजर चलेको छ, यो डोजर एउटा आतङ्क जस्तो भयो नेपालमा अहिले भन्ने खालको तर्क गरिराखेका छन् र हर्क साम्पाङ लगायतका मान्छेहरू चाहिँ अहिले बालेन शाहको राजीनामा मागिरहेका छन् एकातिर। अर्कातिर सुकुम्बासीहरू आन्दोलनमा उठेको, सडकमा प्रदर्शन सुरु गरेको स्थिति पनि छ। अर्कातर्फ यो सुकुम्बासीका नाउँमा जे हरकत भएको थियो त्यो वास्तवमा बालेन शाहले एक्सपोज गरिदिए, दलहरूको चरित्र बाहिर एक्सपोज भयो, वास्तवमा धेरै राम्रो काम गरे बालेनले भन्ने तारिफ गर्नेहरूको पङ्क्ति पनि छ। डाक्टर साहबले चाहिँ यसलाई कसरी लिनुहुन्छ? यही विषयलाई लिएर राजीनामा माग्नेदेखि, सराप्नेदेखि, मुख छाड्नेदेखि धन्यवाद भन्नेसम्मको पङ्क्ति एकैपटक समाजमा देखा परेको छ। डाक्टर साहबले यो घटनालाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ कुन पुस्ताले यो काम गर्नु पर्थ्यो भन्नेमा डिबेट गर्न सकिन्छ, तर यो नगरी चाहिँ हुँदैन थियो हामीलाई। किनभने हामीले राजधानी बनाउनु थियो, सडक व्यवस्थापन गर्नुपर्ने थियो, सुकुम्बासीहरूको व्यवस्थापन पनि गर्नुपर्ने थियो। अलिकति बिग्रेको चाहिँ नक्कली र सक्कली सुकुम्बासी वर्गीकरण नगरी गर्नाले यस्तो कुरा चाहिँ भएको छ। पीडितहरूले आहत महसुस गरेका छन्, उनीहरूको आर्तनादको अर्थलाई हामीले इग्नोर गर्नु अमानवीयता हुन्छ, तर गलत त यहाँ भएकै थियो नि। र मैले अनेकचोटि भने यसको पछाडि सुकुम्बासी होइन, राजनीतिक दल र नगरपालिका जिम्मेवार छ र यो अपराध गर्ने ऊ हो भन्थेँ नि म। अब अहिले त्यहाँ यो जुन धोबी खोलाको अनामनगरमा जुन एउटा ठुलो घरको बारेमा कुरा आयो, अगाडि सबैले घरमा टाँसिरहेछ अरे लाल पूर्जा। प्रक्रियासम्म तरिकाले नगरपालिकाबाट चाहिँ नक्सा पास गरेर पाँचतल्ले घर ठडाइरहेछ,
इभन ब्याङ्कको लगानी भन्ने पनि छ,
ब्याङ्कको लगानी पनि सामान्य कुरा भयो। अब अहिले अर्को सरकारी संयन्त्र चाहिँ तेरो घर म भत्काउँछु भन्दै गइराखेको छ भने प्रतिरोध त हुन्छ हुन्छ नि त। त्यसकारण मैले हिजैदेखि वार्न गराएको कुरा के छ भने यो जति पनि बिगारेको छ नगरपालिकाले बिगारेको छ। जस्तो बालुवाटार प्रधानमन्त्री कार्यालयले नै प्रधानमन्त्री आवास विस्तारित परियोजना नाम दिएर चाहिँ बालुवाटार बाहिर पार्ने चाहिँ प्रपञ्च खडा गर्यो त्यहाँ। प्रधानमन्त्री आफै जब आफ्नो निवास मेरो होइन भनेर अग्रसर हुन्छ र नापीले, मालपोतले, सम्बन्धित सबै निकायहरूले त्यो कुरालाई सदर गरिदिन्छन् भन्ने किन्ने मिनबहादुर चाहिँ कसरी अपराधी हुन्छ त ल भन्नु त। मिनबहादुरले त पैसा हालेर कानुन बमोजिम राजस्व बुझाएर त्यसमध्ये 2-3 रोपनी कति हो लिएको, तर बिग्रियो कहाँ? जस्तो त्यसको प्रपञ्च गर्ने मुख्य व्यक्ति भनेको त विष्णु पौडेल हो नि त। विष्णु पौडेललाई 8 आना छुट्याइयो। अर्को एउटा लठुवा जो कागज लेख्ने अरे ऊ चाहिँ, उसलाई 12 आना दिइयो, पछिबाट ऊ न्यायाधीश भयो, घानमा मिनबहादुर पर्यो। यही हो नि, मैले मिनबहादुरको कुरा गरेँ, पैसा खायो क्या हो भन्थे, फेरि बोल्नै भएन। अब अहिले पनि प्रो एन्ड कन्सको आधारमा बोलियो भने यहाँ पनि पैसा खायो क्या भनिदिने भइहाल्यो, फेरि बोलिदिनु भएन। तर मलाई फोनै गरेर के भनेको थियो भने गुम्बा, बिहार, सामुदायिक प्रहरी, ज्येष्ठ नागरिक भवन गरेर अरबौँको लगानी छ अरे त्यही बेल्टमा र यिनै क्षेत्रमा। डाक्टर साहब यो आवाज उठाइदिनु पर्यो, राज्यको सम्पत्ति हो यो, अरूको कुरा कसैले पत्याउँदैनन्, दलीय आवाज भन्ने हुन्छ, हजुरले चाहिँ यो आवाज उठाइदिनु पऱ्यो भने मलाई दिनको 10वटा फोन आउँछ। ठ्याक्कै सामुदायिक प्रहरी घटेकुलाकै कुरा गऱ्यो भने त्यो पनि मेरो विचारमा अतिक्रमितमा पर्छ होला, अलिकति मासतिर भाइले पनि देखेको होला, पुगेको पनि होला त्यहाँ। त्यो इच्छुक सांस्कृतिक प्रतिष्ठान बन्ने कत्रो बिल्डिङ छ त त्यो राज्यको हो, त्यो एमालेको पार्टी कार्यालय भएको तलको मेरो विचारमा त्यो पनि राज्यको हो।
प्रतिष्ठा हो।
मदन भण्डारी कलेज त्यो पनि के हो, राज्यकै होला कि कस्तो होला? अब यो त हामीले यहाँ देखेको मात्रै भन्यौँ, सबै त हामीले कण्ठ देखाएको छैनौँ नि। कालीमाटीमा होला, रवि भवनमा होला, मिन भवनमा होला। मिन भवनमा त्यस्तै छ भन्ने मैले सुनेको थिएँ, ठ्याक्क क्याम्पसको जग्गाको अगाडिपट्टि त्यसरी नै भन्ने मैले सुनेको थिएँ। सर्वत्र यस्तै स्थिति छ। यो त फोहोर जस्तो थियो, यो कुँडा कर्कट त न पञ्चायतै भएको थिएन। राजधानी यस्तो कुरूप, यस्तो अव्यवस्थित, ऊ यो प्रदर्शनी मार्गको त्यो टेन्ट छैन हो, त्यो पनि हटाउने भने अहिले म यहाँ देखिरहेको थिएँ। अब त्यहाँ खेल्ने नाम गरेर त्यो एउटा छ, मान्छे त भ्रष्ट अरबौँ करबौँको भ्रष्टाचार त्यो मान्छेले खेपिरहेछ। अब ऊ मनाङको प्रतिनिधि हो, उसलाई भन्दा अरूलाई त्यहाँका मान्छेले भोटै हाल्दैनन्। मेरो विचारमा यो पनि निर्विरोध भएको छ, योपल्ट पनि निर्विरोध भएर आएको छ। अब म यहाँ के गरौँ भने नि यो चित्रलाई त काहीँ न काहीँ हामीले व्यवस्थापन त गर्नै पर्थ्यो, यो फोहोर त हामीले पन्चाउनै पर्थ्यो। युगान्तकारी कुरा हो नि यो, त्यही काम भइरहेछ अहिले। तर यसलाई केही योजनाबद्ध गर्न सकिन्थ्यो कि, त्यसो गर्दा सरकारवालाहरू अलिकति कम आहत हुन्थे कि, योभन्दा अलिक राम्रो पनि हुन सक्थ्यो कि भन्नेमा हाम्रो आफ्नै खालको जोडकोड छ। तर अब यी जो जय जयकार गर्नेवाला एकदम भगवान हो, यो भगवानले चालेको कदम हो, यो कस्तो यदा यदा धर्मस्य कुनै के भन्छ नि एउटा, त्यो जुन बेला सङ्कट पर्छ त्यो बेला म आउँछु, म कृष्ण भगवान हो भन्छ नि गीताले, भए त्यही हो कि हो के हो यो? त्यो चाहिँ भन्न अलिकति हामी संयमित हुन्छौँ, होइन भने राजधानी त बनाउनै थियो क्या हामीले। अब यो नगरपालिका भन्ने भाइलाई थाहा छैन होला, काठमाडौँ महानगरपालिकाको कार्यालय अहिले पनि छैन, अहिले पनि उसको कार्यालय छैन। सब मोलतोल भाडाबाट खाने कमिसन चक्कर इत्यादिको कारणले गर्दाखेरि यस्तो कुरा भएको। त्यहाँ एउटा रहेछ यो, त्यो मलाई नै थाहा थिएन, त्यो न्युरोडमा जुन यसको आधिकारिक त्यति बेला काठमाडौँ नगर पञ्चायत हुँदाखेरिको जुन कार्यालय हो, त्यो चाहिँ के घर बनाउन यस्तै के भनेर मात्रै दिएको भन्ने अर्थ लगायो, त्यो जग्गा चाहिँ दिएको होइन भन्ने अर्थ लगाएर मुद्दा परिदियो। त्यसपछि कहाँ के गरेर त्यो एउटा बाग दरबार भन्ने यिनीहरूले आफ्नो पारेका छन् क्यारे, त्यो मकेको अवस्थामा छ कि यस्तै के छ। त्यसपछि यो क्राउन प्लाजा कि के भन्नेमा त्यो डेढा हो कि अब कसको चाहिँ सायद त्यो धीरेन्द्रका छोरीहरूको जग्गा हो कि के हो, त्यो पनि त बाटैमा बनाएको छ। सबै हामी देखिरहेछौँ नि त, एकजनाले पनि ठिक काम गरेको छैन यो देशमा। मेरो विचारमा युनिभर्सिटीको 5200 मध्ये 2500 रोपनी चाहिँ हत्याइसकेको स्थिति छ। ठाउँ ठाउँका क्याम्पसहरूका जग्गा जमिन त्यसरी नै हत्याइसकेको स्थिति छ। त यसलाई त सुधार गर्नु आवश्यक थियो नि त, एउटा मास्टर प्लान नै चाहिन्थ्यो यसमा। अझ म त के भन्छु भने त्यसो गर्नु, जस्तो त्यो लुम्बिनीको कुरा निकाले नि त, त्यो 40 वर्ष 50 वर्ष भइसक्यो, भ्रष्टाचारभन्दा परतिर त्यो लुम्बिनी विकास क्षेत्रभित्र केही पनि छैन। पशुपति विकास कोषको त्यही छ। हिजो फेरि मैले थप जुन यो तोडफोड भइरहेको हटाउँदै गरेको क्षेत्र अवलोकनमा म निस्केँ यही धोबी खोलाबाट नै। पशुपति परिसरभित्र डङ डङ हान्ने त्यो पानतले भवन रहेछन् त्यहाँभित्र पनि, उता एयरपोर्टपट्टि अब कहाँ कहाँ हान्ने हो, के के हान्ने हो, अनि यो त थियो नि त। अब यो मारवाडी धर्मशाला कि के भन्ने छ त्यो पनि हान्ने होला भोलि, पहिला हान्न दिएको थिएन। यो पुरानो बस पार्कको बालेनले त्यही बेला म यो हान्छु भन्दै थिएँ, यस्तो त छ त यहाँ। अब यो सब यस्तै हुन दिने कि यसलाई चाहिँ हामीले चाहिँ राज्यको कमान्डमा ल्याउने भन्ने कुरा हो। राज्यको कमान्डमा ल्याउनै पर्छ, राज्य व्यवस्थित हुनैपर्छ। राज्यले भनेको नागरिकलाई दुःख दिने, नागरिकलाई आहत गराउने, उसलाई कुण्ठा र पीडामा बाँच्न विवश गराउने त्यो कायदा ठिक हुँदैन। कतिले आत्महत्या गरिसके नि त, उसको सम्पूर्ण श्री सम्पत्ति भनेको त्यति नै थियो, उसको केही दोष थिएन बिचरा। दलीय नेताले आफ्नो फाइदाको लागि त्यहाँ गएर बस्नुहोस् भन्यो। हामी उही झापाकै हेरौँ न, तिनचोटि प्रधानमन्त्री भएको चुनाव क्षेत्रमा चाहिँ प्रशस्त सुकुम्बासीहरू सबैलाई सेतो कागज दिएको रहेछ अरे। अहिले मात्रै थाहा पाए उनीहरूले कि यो चाहिँ नक्कली कागजपत्र हो भनेर, नक्कली लालपुर्जा ल हेर।
नक्कली लाल पूर्जा दिएको रहेछ।
अब यो दोष उनीहरूलाई दिने कि कसलाई लान्छु नभन्ने कुनै के गर्ने भन्ने एउटा उखान हुन्छ नि त। यसलाई त हामीले त व्यवस्थापन त गर्नै पर्थ्यो। त्यसको लागि यो देखा परेको प्रक्रिया हो भने हाम्रो चाहिँ थम्सअप छ, यो गर्नै पर्थ्यो। त्यस कारणले यसलाई हामीले अलि संयम भएर हेर्नुपर्ने हुन्छ। र यो बालेन शाहका हुन्, रासोपाका हुन्, कसका हुन् यी मुख छोड्नेहरू, यिनीहरू यस्तो कसरी बोल्न सक्छन् मलाई अचम्म लाग्यो। यस्ता पनि नेपाली हुँदो रहेछन् क्या, मलाई अचम्म लाग्यो। हर्क साम्पाङले मिलाएन होला कायदा कानुन, त्यसको मुखमा फोहोर लगेर कोचिदिउँ भन्न कसरी सकिन्छ गाँठे? हर्क साम्पाङको शैली मिलेन भनेर कोपमा पर्ने दुई भाइ हामी नै होइनौँ, कसरी लखेटेका थिए त तिनीहरूले हामीलाई? हामीलाई थाहा छ हर्क साम्पाङको शैली मिलिरहेको छैन, दुर्गा प्रसाईको शैली मिलिरहेको छैन, बालेन शाहको पनि शैली मिलिरहेको छैन, रवि लामिछानेको व्यवहार मिलिरहेको छैन। त्यो त सबैलाई थाहा भएको कुरा हो नि। त यो भन्दैमा दुश्मन भइन्छ? यसभित्रबाट हामीले आफूलाई परिष्करणमा लैजानुपर्छ र एउटा सकारात्मक सोच र संस्कार प्रकट गरेर व्यवस्थित सहरीकरण, व्यवस्थित सडक व्यवस्थापन, व्यवस्थित राजधानी, पर्यावरणयुक्त स्वच्छ पानी, कलकलाउँदा नदीहरू, त्यहाँ चाहिँ राजहाँस घुम्दै गरेको थेम रिभरको जस्तो अरू जम्मैले त्यसो गर्न सक्दा हामीले चाहिँ बागमतीलाई अरू कुनै पनि नदीलाई ढल बनाउनु पर्ने त्यो बहादुरी हो। एउटा इन्ट्रेस्टिङ कुरा आयो, त्यो पनि हामीले भनिदिनुपर्छ। जस्तो भक्तपुरले पनि सुकुम्बासीलाई टिक ढिम्की नै नदिएको अरे, यही कुरा ललितपुरले पनि अरे। भक्त रोहित भनेको पनि त पार्टी हो, चिरिक बाबु भनेको पनि पार्टी हो, अनि काठमाडौँमै चाहिँ यो फोहोर कहाँबाट आयो त? टुनी कहिले टुनी खेल्न बसाउने, कहिले भृकुटी मण्डपमा बसाउने। अब अहिले यो भृकुटी मण्डपभित्रको त्यो सडकको त्यस्तो विदीर्ण अवस्था किन होला भनेर हरेकचोटि रिपोर्टर्स क्लबमा जाँदाखेरि म बोलिरहेको हुन्थेँ। 20 पार्टीले त त्यहाँ वर्षौँदेखि भाडा नै तिरिरहेको, भाडै नतिरेपछि कहाँबाट सडक व्यवस्थापन कसले बनाइदिने त त्यो सडक फेरि त्यहाँ? अब यो भनिदिने कि नभनिदिने? भनिदियो भने रिपोर्टर्स क्लबको विरोध हुन्छ कि औँलाएको चाहिँ हुन्छ? फेरि तिर्नु पऱ्यो नि त, भाडा तिर्नु पऱ्यो नि, कमाउने भाडा नतिर्ने मिल्नु पऱ्यो, नसक्यो भने हात उठाउनु पऱ्यो, अर्कोले सक्नेले गर्छ। त्यो त भएको छ नि त। 20वटा संस्थाले त्यो गराएर छ त्यहाँ त, यो त कायदा राम्रो थिएन नि त। त यसरी हरेक ठाउँमा चाहिँ गलत काम भइरहेछ। 20-20 संस्थाले 1-1 करोड भाडा हुँदाखेरि त्यो सार्वजनिक पुस्तकालय भन्नेको त 2.5 करोडको बिगो रहेछ त्यहाँ। 2.5 करोड भनेको कति हो? त्यसो गरी गरिकन त्यो पुस्तकालय किन चलाउनु पर्ने? बन्द गरे हुँदैन सुरुमै। त्यसरी त्यो विदीर्ण अवस्था। म कतिचोटि मैले बरु 5 लाख रुपियाँ म दिन्छु भन्दै थिएँ एकचोटि रिस उठेर। अब विदेशी पाहुनाहरू आउँछन्, सबैभन्दा कुँडा कर्कट ग्याङराङ जस्तो छ क्या त्यो भृकुटी मण्डप चाहिँ। के रहेछ भनेर यो रहेछ कारण त। अनि यसलाई त रेगुलेट त गर्नै पर्थ्यो होला नि त। त्यसकारण यो अघि मैले भने कुन पुस्ताले यसमा करेक्सन गर्नु पर्थ्यो भन्नेमा डिबेट गर्न सकियो, तर यो कुनै न कुनै पुस्ताले यो गर्नै पर्थ्यो।
डाक्टर साहब, तपाईँले लामो समयदेखि देख्नु भएको छ नेपालको नागरिकहरूको अवस्था, राजनीतिक परिवर्तनको अवस्था, राजनीतिक दलहरूका भूमिका विगतदेखि अहिलेसम्म आउँदा एउटा लामो प्रक्रियामा समाजलाई व्यवहारिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा सबै कोणबाट तपाईँले यो परिवेशहरूलाई निहाल्नु भएको छ। यो सुकुम्बासीको कथा कहिलेदेखि सुरु भएको हो र यो सुकुम्बासीको हालत यस्तो भइराख्नुमा को जिम्मेवार छ, यसलाई कसरी लिनुहुन्छ? यसको यो सुकुम्बासीको यो अवस्थालाई डाक्टर साहबले कतिको गहिरो ढङ्गले निहाल्नु भएको छ?
होइन, यो गरिबीसँग सम्बन्धित छ। वास्तवमा त्यो मलाई पनि थाहा थिएन, अस्ति मैले सुनिरहेको थिएँ। अभाव र अप्ठ्यारो भइसकेपछि गाउँ गाउँबाट एक थरी मान्छेहरू सुखिम जान्थे अरे क्या, त्यो सुखिमबाट नै सुकुम्बासी भएको अरे यो। भनेपछि हामीले जान्दादेखिको कथा हो यो। कोही मणिपुर जान्थे, कोही कोइलाखात जान्थे, कोही निकासी जान्थे, कोही चुनपुरा जान्थे, कोही
सुखिम भनेर अहिलेको सिक्किमतिर जान्थे,
सिक्किमतिर पनि जान्थे, कोही भुटान जान्थे बिचरा। अहिले हेर्नु त सबैको अवस्था बस।
बर्मा गए, भुटान गए, कहाँ कहाँ पुगे पुगे नेपालीहरू।
अब बर्माले समयमै लखेट्यो, त्यहाँबाट फर्केर आउने प्रक्रिया भयो। बर्माको कथा यो छ। मणिपुरमा यस्ता कथाहरू अहिले पनि आएका आएछन्। चुनपुरामा, शिलोङमा, देहरादुनमा, दार्जिलिङमा, सिक्किममा, भुटानमा, सर्वत्र नेपालीहरू त्यहाँ, थाइल्यान्डमा, मलायामा, सर्वत्र। त्यसमध्येको एउटा कथा सुकुम्बासीको हो। अब त्यसरी ल्यान्डलेस भएका मानिसहरू आफूलाई सुकुम्बासी भन्न थाले। ल्यान्डलेस हो वास्तवमा त्यो, जोसँग केही पनि छैन। पछिल्लो चरणमा राजनीतिक दलहरूले यो एजेन्डालाई आफ्नो हातमा लिए। अघि पनि भन्यो भने विष्णु पौडेल आफै सुकुम्बासी अरे, प्रदीप गेवाली आफै सुकुम्बासी, त्यो जगबाट उनीहरू सुकुम्बासी भए। त्यसपछि यो विषय बदनाम भयो। अहिले त सुकुम्बासी भन्नु पनि बदनामीको चाहिँ एउटा पर्याय हुन पुग्यो यो। यसको कथा चाहिँ यस्तो छ। त्यसकारण मैले भने सुरुमै मैले 7वटा बुँदा भनेको थिएँ। सुकुम्बासी भनेको के हो, सुकुम्बासीको प्रक्रिया कस्तो छ, यसको अभ्यास के छ, यसको वर्गीकरण गर्नु पर्यो। वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासीहरू को हुन् यो पत्ता लगाएर मात्रै एक्सनमा जानु पर्यो भन्ने मेरो सुरुको दृष्टिकोण थियो। तर अब यो चोट त बालेन शाहलाई मेयर हुँदाखेरि नै थाहा थियो। उनले चाहिँ यसमा अनेक पटक चाहिँ हात हाल्न खोजेका थिए।
केपी ओलीहरूले चरम असहयोग गरिसकेपछि अघि पनि मैले भने पुरानो बस पार्कको जुन त्यो टावर हो, त्यो टावर चाहिँ भत्काउँछु म भन्न थाले त्यति बेलाका मेयर। मलाई चाहिँ रिस उठ्न थाल्यो, किनभने एउटा भएको बस पार्क त्यति नै थियो। मलाई केमा रिस उठ्यो भने बस पार्क हटाएर टुँडीखेलमा लगेर बस राखिदियो, बस पार्क बनायो टुँडीखेलमा। त्यो भाइले देखाएको छैन, देखाएको छ त्यो, देखाएको त्यहाँ बस पार्क बनाए।
देखा छ डाक्टर,
अब राजाहरूले टुँडीखेल हाम्रा लागि दलका, अब राजा सबै थाहा छ, दलहरू विरुद्धमा थिए, राजाको विरुद्धमा थिए, तैपनि उनले चाहिँ यो तिम्रो भाषण गर्ने ठाउँ, यो तिम्रो बसोबास गर्ने ठाउँ, तिम्रो सुकुम्बासीहरूको यस्ता किसिमका पुनर्वास कम्पनी भनेर बर्माबाट आएकालाई चाहिँ चाराल भाइलाई थाहा होला, काँकडभिट्टामा अलग काहीँ चाहिँ सिमानाको हिसाबले उनीहरूलाई चाहिँ राष्ट्रियता हुन्छ, अभाव अप्ठ्यारो राष्ट्र गुमाएको पीडा उनीहरूसँग भएपछि देशको सिमाना रक्षा गर्छन् होला भनेर कसैलाई भैरवामा, कसैलाई झापामा यस्तो गरेर यो गरी गरिकन कोरी बाटी गरिकन राजाहरूले सुमसुम्याउँदै सम्हारेर चाहिँ यो मुलुकलाई यहाँसम्म ल्याइरहेको थिए।
थाहा छ।
तर जब 46 सालको परिवर्तन भयो, नीतिहीनता चाहिँ व्याप्त भयो, दलीयकरण व्याप्त भयो र उनीहरूले नक्कली सुकुम्बासीहरू चाहिँ उनीहरूले निर्माण गरिसकेपछि विकराल बन्न पुग्यो, राजधानी अस्तव्यस्त भयो। हामी सबैलाई थाहा छ त्यो, हेर त कस्तो अचम्ममा हिजो पनि म त्यहाँ नयाँ बानेश्वरमा पुगिरहेको थिएँ, ठ्याक्क त्यो नयाँ बानेश्वरको टर्निङमै एउटा त्यो फल्चा बनाएको रहेछ, त्यो मैले देखाएको थिएन। त्यहाँ पुस्तक राखेर बेच्थे मान्छेहरू, अगाडिपट्टि जम्मै पसल हुन्थ्यो, रत्न पार्कमा हिँड्न खुट्टा टेक्न सकिँदैन थियो। यिनै बालेन शाह सबभन्दा पहिला त्यहाँ ठटाएका थिए नि त। सुरुमा त्यहाँ पनि एउटा आर्तनाद क्रन्दन जस्तो हामी सुन्थ्यौँ,
फुटपाथमा व्यापार गरेर खानेहरू विस्थापित भए, गरिबहरूको उठीबास भयो भन्ने ठुलो रोइलो चलो त्यहाँ, मकै पोलेर पनि बेच्न पाएनन्, खान पाएनन् भन्ने रोइलो थियो।
ठुलो भयो त्यो। अब बालेन शाह त आफ्नो यात्रामा त अविचलित छन्, त्यसको पछिल्लो संस्करण यो हो।
त्यति आलोचना हुँदा हुँदै पनि उनले जे गरे बनाए वास्तव।
वास्तव हेर्दा हेर्दै काठमाडौँ बने जस्तो देखियो,
त्यसको क्रेजले नै उनी प्रधानमन्त्री यो आजको स्थितिमा पुगेका हुन् नि।
हेर्दा हेर्दै काठमाडौँ बन्न थालेको अनुभूति हुन थाल्यो, सफाइ हुन थाल्यो। कर्मचारी त तिनै हुन् नि त बेइमानहरू, सुतेर बस्दा। अहिले जुन 24 घन्टामा चाहिँ पासपोर्ट कागज के अरे त्यो प्रमाणपत्र इत्यादि, लाइसेन्स, आइडी कार्ड इत्यादि भ्रष्ट तिनीहरू नै हुन् नि त।
लाइसेन्स, राजधानी।
भनेपछि त्यसलाई अठ्याएर राख्दा रहेछन् अदालत जस्तो क्या, पचासौँ वर्षसम्म फैसला नहुने। त्यस
डाक्टर साहबले कति अनुभूति गर्नुभएको छ, मालपोत यातायात लगायतका कार्यालयहरूमा चमत्कारिक सुधार देखिएको छ अहिले, चमत्कारिक सुधार।
अब सर्वत्र अब म त्यसलाई, म त्यस्तो भएको छ भने म त्यसलाई शुभकामना भन्न चाहन्छु, थम्सअप भन्न चाहन्छु, किप it up भन्न चाहन्छु। तर म चाहिँ अर्को प्रश्न के उठाउन चाहन्छु भने तिमीहरूलाई लाज लाग्नुपर्ने नि, जनतालाई जुन दुःख तिमी पश्चाताप गर्नुपर्ने तिमीहरूले। अघि हामीले यो राजनीतिक नियुक्ति इत्यादिको कुरा गऱ्यौँ नि, तिनीहरूले कतै निर्घिनी तिनीहरू मान्छे हामीले यिनीहरूलाई पनि, यिनीहरूले त यिनीहरू यो आहत पीडित भएको सुकुम्बासीले यिनीहरूले चाहिँ आत्महत्या गर्नुपर्ने मैले देख्दा। मलाई नै पासपोर्ट लिन जाँदाखेरि कसरी धक्का दिएर पठाएको थियो त्यो जिल्लाका, अहिले सिडिओ यसो हिँड्दै गरेको म देख्छु। तिमीहरूको हेडक्वार्टर हो यस्तो गलत गर्ने। तिमीहरू चाहिँ राजनीतिक इसारामा चाहिँ तिमीहरू नियुक्त हुन्थ्यौ, सिडिओ हुन्थ्यो, पिडिओ हुन्थ्यौ, अनि गोली चलाउँथ्यौ सर्वसाधारणमाथि। कसैले कसैले त्यो हुँदैन भन्नु पर्थ्यो नि त, हिजोदेखि यो मिल्दैन कानुनले हुनु भन्नु पर्थ्यो, पर्दैन थियो। प्रहरीहरू अब अहिले प्रहरीहरू यिनै प्रहरी हुन्, यिनै प्रहरीलाई चाहिँ धुजा धुजा बनाएर कुटेर पिटेर संसार गरेर यिनीहरूले नै मार्ने काम गरे पटक पटक। 46 सालमा त्यही भयो, 62 सालमा त्यही भयो, माओवादीको हिंसामा त्यही भयो, एकचोटि पनि त्यही भयो। अब फेरि चाहिने त प्रहरी नै रहेछ त। अनि भनेपछि एउटा नीति त चाहियो होला नि त। त्यसकारण मैले अघि भने नि हामी कसैले पनि ठिक गरे होइन, जहाँसम्म मैले नेपालीलाई चिनेको छु, हामी सबैले गलत गरेको घानमा देश पर्यो र कुन पुस्ताले यो गर्नु पर्थ्यो त्यो म भन्न सक्दिनँ, तर कसै न कसैले गर्नै पर्थ्यो भन्ने मेरो तर्क यो थियो र अहिले भइराखेको छ। यसलाई चाहिँ परिणाममा पुर्याउनु पर्यो, पीडितहरूलाई बचाउन सक्ने हदमा बचाउनु पर्यो, बेइमान गर्नेलाई कारबाहीको कानुनी दायरामा ल्याउनु पर्यो। मैले त के भनेको छु भने जसले यो दुरुपयोग गरेको छ त्यहाँबाट क्षतिपूर्ति, त्यहाँबाट दण्ड असुल गर्ने र जो पीडित भएको वर्ग छ त्यसलाई क्षतिपूर्ति गरेर पुनर्व्यवस्था गर्ने, यो विधिमा जानुपर्छ हामीले। अब त्यही चाहिँ 7 तले घरको कुरा छैन, पक्कै पनि त्यसबाट 7 तले भनेपछि कति त भाडा, भाडै कति होला त ल। तर म त्यसलाई पनि भन्दिनँ, त्यो 7 तले दिने को त्यो प्रमाणपत्र नागरिकता दिनेहरू को, त्यो नागरिकता दिने चाहिँ त्यो दिने चाहिँ कारबाहीको होइन भने त भोलि पनि हुने भयो यस्तो कुरा त होइन।
नागरिकता होइन, लाल पूर्जा।
नागरिकताकै कुरा, नागरिकता पनि यसरी दिएका छन् नि यिनीहरूले। अनि त्यो लाल पूर्जाको पनि कुरै हो। नागरिकता के गरे भने प्रपञ्च गरेर नागरिकता किनबेच गरे। अब त्यही नागरिकता देखाएर धनी पूर्जा बनायो। अब मालपोतमा गएर त्यही घरको कुरा गर्दा उसँग धनी पूर्जा छ, तर धनी पूर्जा सेटिङमा लिएको छ। यही बालुवाटार सेटिङमा होइन, बालुवाटार। अब मिनबहादुरलाई कारबाही गरेर समाधान निकाल्ने कि त्यो कागज लेख्ने, त्यही मोलतोल गरेर त्यो बालुवाटारको फैसला आयो भने रोक्नको लागि यही बिचौलियाहरूलाई न्यायाधीश बनाएर त्यहाँ पठाए। अब विष्णु पौडेललाई कारबाही नहुने उनले त्यो सब मिलाएको थियो, त्यो बापत उनले 8 आना पाए, उनले त्यो जग्गा फिर्ता गरेको हुनाले कारबाही गरिरहनु नपर्ने भन्ने भयो। त्यसो भने मिनबहादुरको पैसा पनि म फिर्ता गराइदिन्छु भनेको थिएँ मैले, तर उनले जेल बस्नु पर्यो। अनि यो विस्फोट भएको छ। अब अदालतले अब सबैभन्दा बिगार्ने अदालत हो हाम्रो देशमा। कस्तो बुद्धि गाँठे त्यो, 60-60 वर्ष पनि एउटा मुद्दा फैसला आउन लाग्छ। अनि त्यसमा सहायक भनेका कानुन व्यवसायीहरू सार्वजनिक सरोकार विषयको हुनाले रोकी पाऊँ भन्ने बित्तिकै टुप्पीमा पुगेको मुद्दा जिरोमा आउँदो रहेछ। जिरोबाट टुप्पीमा पठाउन 50 वर्ष लाग्छ। अनि कहिले भोग गर्ने त त्यो? त्यस्तो पनि न्याय व्यवस्था हुन्छ? त्यसकारण मैले यो विस्फोट ताका भनेको थिएँ, सबै तिमीहरू यो पर्खाल तोडिदियो, संवैधानिक पर्खाल, संविधानै तिमीहरू सिंहदरबार मात्रै जलाएर के हुन्छ? मान्छेको मानसिकता जलेको छैन। सिंहदरबार जल्ने बिन्दुमा पुर्याउने न्यायाधीशहरू जिउँदैछन्, सर्वोच्च अदालत जलाएर के हुन्छ? मान्दै मानेन, उनीहरू जबरजस्ती गरे, यही संविधान भने, यो संविधानमा शपथ खाए, अनि यसको विरुद्धमा चाहिँ हरकत गर्न थाले भनेपछि त उही त भयो नि त। फेरि मेरो चाहिँ यहाँ त्यो कुरा तैपनि जे भइराखेको छ यसको विकल्प थिएन, यसलाई ठिक दिशातर्फ परिणामसम्म पुर्याउँ। व्यवस्थित राजधानी, व्यवस्थित सहरीकरण, व्यवस्थित बसोबास, योग्यता क्रम र एकले अर्कालाई मान्ने। जस्तो अहिले बालेन शाह, केही मान्छेले बालेन शाह भएन भनेका होलान्, समग्रमा त बालेन शाह बालेन शाह बालेन शाह त भनेकै छन् त, भन्दा रहेछन् नि त मान्छेले। अघि पनि मैले पनि हामीलाई पचाउन गाह्रो भएको छ, किनभने एउटा संस्कारबाट हुर्केको पिँढी हो हाम्रो। त यो पिँढी चाहिँ के गर्न चाहन्छ, यिनीहरूले छाडा बोलेको, यिनीहरूले मुख छोडेको, यिनीहरूले गति छोडेको देख्दाखेरि यहाँबाट नै होला जस्तो चाहिँ लाग्दैन, किनभने त्यो त एकदमै अपसंस्कृति, अश्लीलता र भद्दा कायदा हो नि त्यो। अर्कालाई गाली गर्ने, छाडा बोल्ने, मुख छोड्ने, होइन? हर्क साम्पाङको मुखमा महिनावारी भएको प्याड कोचिदिनुपर्छ भने के हो? रिस उठेको मलाई पनि रिस उठ्छ हर्क साम्पाङसँग, तर भन्ने कायदा मिल्यो या? त्यसो भने उसले पनि मुख छोड्छ, अनि एउटाले हात छोड्छ। यस्तै एउटा हरकत चाहिँ मेरो यो ओखलढुङ्गासँग सम्बन्धित गरेका थिए यस्तै मानिसहरूले। अनि यही कुरा मैले गर्दाखेरि एउटा भाइले भनिरहेको थियो, यही भएर चाहिँ कृष्ण मन्दिरको घटना भयो, यही भएको हो नि त। फोनमा एक शब्द भन्दा भन्दै चर्क्यो कुरा, आखिर काटमारमा उक्ल्यो त्यो कुरा। बेकारमा अनाहकमा दुईटा भाग्य र भविष्य विनष्ट भयो, भयो भएन? उनीहरूको ज्यान त गइ नै गयो। अब आमा बाउ छन्, परिवार छ, कसले जित्यो त्यसबाट? अर्को जेल गयो, अनि कसलाई फाइदा भयो त्यसबाट? भयो कसैलाई फाइदा? योबाट चाहिँ म एकदमै आहत छु। म साथीहरूलाई आह्वान गर्छु, तपाईँहरू संयमित हुनुहोस्, तपाईँहरू शिष्ट हुनुहोस्। त्यो विधिबाट पनि आलोचना राख्न सकिन्छ। गाली गलौज र आलोचनामा फरक छ। हामी त खालि आलोचक मात्रै हौँ, हामी कसैलाई गाली गर्दैनौँ। र यो अंशभन्डाको झगडा पनि होइन, यसबाट हामीलाई प्राप्ति पनि चाहिएको छैन। सामाजिक मुद्दाहरूमा आफूलाई लागेको एउटा दृष्टिकोण प्रस्तुत, त्यो पनि यो मिडिया सिस्टम भएको हुनाले 12 भाइ मात्रै भए त यो पनि सम्भव थिएन कहिले पनि। अहिले भनिरहेछन् प्रहरी अधिकृतहरू, यसले गर्दाखेरि समाज अस्तव्यस्त भयो, यसलाई रेगुलेट गरी नहुने रहेछ। त्यसो भने केपी ओलीले ठिकै भनेको रहेछ नि त मात्रै भन्यो भने यो केपी ओलीको झोले भनिहाल्छन्। अनि के केपी ओलीले चाहिँ बाँच्ने नै अधिकार छैन यहाँ? जे उनले कुकर्म गरे फल त भेटिहाल्यो नि, जस्तो कर्म गरे त्यस्तो फल त भेटिहालिन्छ। तर नागरिकता त उनको पनि छ, त्याग लगानी उनको पनि छ, प्रयास उनले पनि गरेका हुन्, असफल भए। कोही सफल हुन्छन्, कोही असफल हुन्छन्। हाम्रै पो के ग्यारेन्टी छ भोलि सफल हुन्छौँ कि असफल छौँ? भोलि कसले देखाएको छ र? चरम असफल पनि हुन सकिन्छ। यो कोणबाट हेरौँ भन्ने मेरो चाहिँ एउटा राय मात्रै हो। तर यो जुन फोहोरी बोल्ने तब्का छ, यो देखेर म अत्यन्त स्तब्ध हुन्छु क्या। बिहानै सोसियल मिडिया हेऱ्यो कि छाडा बोलेको हुन्छ, कि गाली गरेको हुन्छ, कि यस। त्यसकारण यो त गलत रहेछ नि त, देखियो नि त यो कुरा त।
त्यस कारणले संयमित हुनको लागि चाहिँ म भन्छु, जे भइराखेको छ यसलाई परिणाममा पुर्याइयो भनेदेखि मलाई लाग्छ यो युगान्तकारी कुरा हाम्रो देशको इतिहासले प्राप्त गर्दैछ। प्रोभाइडेड यसलाई हामीले चाहिँ परिणाममा पुर्याउन सक्छौँ र हाम्रो आशयलाई चाहिँ व्यवहारद्वारा गलत थिएन, सही थियो भन्ने कुरा सिद्ध गरिदिएको खण्डमा जो अहिले आहत पीडित सुकुम्बासीहरू छन् उनीहरूले पनि त्यसलाई बिर्सिँदै जानेछन्, घाउको खाटा बस्दै जानेछ र फेरि हामीहरू एकपल्ट जाग्नेछौँ, उठ्नेछौँ र यो देशलाई कुरीबाटी गरेर थामी खानेछौँ। मेरो भन्नुपर्ने मुख्य कुरा चाहिँ यति नै हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।